ल धनियाँ चाहिँ हेर्नुहोस् आलु किनेको भिड छु। आज पनि दिन चाहिँ पुरै बिग्रेर यस्तो भएर चाहिँ गाउँघरै पुरै एकदमसँगले हो धुम्म लागेर है, सबै धुम्म लागेर यस्तो भएर चाहिँ एकदमै गाउँघरै। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है, यानि कि गाउँले भ्लगमा। र आज चाहिँ डेरी जाने एकदमै ढिलो भएछ नि त, अनि ढिलो उठी पठाएर अनि म चाहिँ डेरी पुगेर पनि फर्किँदैछु है। अनि फर्किँदै गर्दा आज चाहिँ भ्लग स्टार्ट गर्दैछु नि त। र आज पनि मौसम चाहिँ एकदमै खराब भइरहेको छ, एकदमै राम्रो छैन बिहानदेखि नै है, पुरै धुम्म एकदम फगी लागिरहेछ र पानी नपरुन्जेलसम्म चाहिँ अब यो यस्तै होला दिन है। पानी पऱ्यो भने चाहिँ अलिक छङ्ग उग्रेर है राम्रो पनि हुन्थ्यो होला। र आज अब दिनभरिको भ्लगिङमै के हुनेछ हेर्दै जाउँ। यो पनि रेडी हुन आँटिसकेको छ अब चाहिँ। ल यस्तो त भइरहेछ आज चाहिँ दिन, आम्मामा पुरै बिग्रेर। लु यहाँबाट चाहिँ ओह्रालो हाम्रो चाहिँ जानुपर्ने बाटो है। यहाँ त कोपी पनि टिप्नु सुरु गरेछ क्या हो। यहाँ पनि दामी छ आलु, साग, मटर। लु एक्लो क्या त? गुड मर्निङ, गुड मर्निङ छिटो न, गुड मर्निङ खोइ।
गुड मर्निङ सबैजना, नमस्ते।
गुड, यस्तो हो नि त हाम्रो नानी भएपछि है।
ओइ चिया पकायो।
हाम्रो चाहिँ आगो बाल्ने तरिका चाहिँ हेरिहाल्नुहोस् है। पाइप छट्टै बाल्यो अनि यहाँनिर दानामा आगो दानामा आगो लगाइदिनु पऱ्यो नि अब दानाको लागि है। लु अब भने चाहिँ बिहानको ड्युटी फेरि घाँसपात यस्तै छ है हाम्रो जिन्दगी भनेको चाहिँ। आज त दिन पनि के है आम्मामा। अँ यहाँबाट जान्छ। घाम चाहिँ लाग्नु चाहिँ लाग्दो रहेछ अलिअलि भयो नि है, कम्ती कम्ती भए पनि लाग्दो रहेछ। डामडिम धुम्म लागेर चाहिँ के पनि देख्दैन भ्यूहरू पनि। ल अब चाहिँ भारी पनि पुग्नु आँट्यो मेरो चाहिँ। यहाँनिर सुरज भाइ त्यहाँनिर भारी पुग्नु आँटेको उसको नि, मेरो यहाँ रन्जु चाहिँ माथि छ। ए भारी पनि पुग्यो, अब चाहिँ लिएर जानुपर्छ, निक्लिनु पर्छ। यो उकालै उकालै यस्तो छ बाटो चाहिँ हेर्नुहोस् है। ल घाँस पनि लिएर आएँ, यसले दाउरा साथीहरू पनि जान्छु तल। यहाँ चाहिँ त्यति खास मटर आउनै सकेको छैन, अब आयो भने कुनि। म चाहिँ घाँस लिन आएको गाईलाई है, बाख्रा र उसलाई चाहिँ अघि ल्याइसकेँ, अनि गाईलाई चाहिँ अब यो अम्लिसो काटी पनि सकेको छु हो, लिएर जानु चाहिँ त्यहाँनिर। ल घाँस पनि लिएर हिँड्यौँ। ल गाई बाख्रालाई पनि घाँसहरू पनि हाल्दै अब चाहिँ हो दिउँसोको बाख्रा। बाबाले चाहिँ त्यहाँनिर अलिअलि भएको आलुलाई गोडगाड गर्नुहुँदैछ। आलु पनि छैन हाम्रो योपालि चाहिँ। बाबा गोडेर यसलाई उयो हालिदिनुहोस् माटो, अलिअलि फल्छ नि बा, फल्छ नि अलिअलि भने है। तर उसको त नरेन काकाको त दुम्सी खान थालेछ, दुम्सीले खान थालेछ नरेन काकाको।
यत्रो यत्रो भएछ।
कोही हो र? माटो हालिदिनुपर्छ। दुम्सीले खान थालेछ नरेन काकाको पुरा।
हो।
चन्ने दाजुको पर दुम्सी, चन्ने दाजुको पुरै दुम्सी लागेको छ। आलु पनि नराख्ने रहेछ। ए यो मटरलाई पनि सिटा लाउनेलाई भइसकेको छ हौ। यो मटरलाई पनि सिटा लाउनेलाई भएछ, उखेर दिएर। सिटा लगाइदिनुहोस्। अलिक भए पनि फल्छ नि है।
यतिकै छोड्यो भने त कहाँ फल्छ?
यहाँ चाहिँ एउटा साग, एक झ्याङ साग थियो, हेर्नुहोस् न कत्रो कत्रो भएको छ। एक झ्याङ चाहिँ यहाँनिर थियो नि त कि। इस्कुस।
छ्या, काँडा भएको इस्कुस जाडोमा त के?
कोवासको सब्जी आज।
कोवासको सब्जी। बुटिङ बनाउँछ, बुटिङ।
ल आज भने पनि मौसम चाहिँ यस्तै भइरहेछ, दिन चाहिँ खराब छ है। ल सबैजना गोली हेर्नु गयो हाम्रो घरकोहरू है, बाबा, रन्जु, नानीहरू सबैजना गोली हेर्नु लाग्यो आज। अनि म चाहिँ यो आलुलाई चाहिँ अलिक गोडगाड बनाएर चाहिँ माटो दिने कार्यक्रम। त्यो मटरलाई पनि माटो दिन्छु है, अनि यो आलुलाई पनि अलिअलि माटो दियो भने चाहिँ अलिअलि भए पनि फल्ने रहेछ खानुको लागि हो। यो आलुहरूलाई चाहिँ दिनु पऱ्यो माटो। यहाँ चाहिँ गोडिसकेँ अनि दोहोऱ्याइ पनि दिइसकेँ, अब तल गएर रह्यो है। यहाँ चाहिँ भोलि मात्रै होला, अब आज चाहिँ एकछिन गोली हेर्नु जाउँ कि जस्तो पनि लाग्दैछ मलाई चाहिँ। गोली पनि दामी छ छन् चाहिँ आज हो। अनि यसलाई चाहिँ भोलि गरेर आज चाहिँ गोली हेर्नु जाउँ कि एकछिन है, कोही बेला त्यसो जानु पनि पर्छ। अनि आज चाहिँ ठन्डा पनि छ, एकदम ठन्डा चाहिँ गोली हेर्नु जानु चाहिँ। त्यहाँ त फेरि ठन्डा न ठन्डा हुन्छ त्यसै नि हो। ल आज भने चाहिँ फुटबल हेर्नु गएको एकछिन। फुटबल हेर्नु नगएको पनि धेरै भइसक्यो, ओपनिङदेखि चाहिँ म नगएको है। आज चाहिँ एकछिन गइकन आउँछु। आज चाहिँ दिन पनि राम्रो चाहिँ छैन छन् चाहिँ, चिसो पनि छ, घरिघरि घाम लाग्छ, घाम लाग्दा चाहिँ अलिकति तातो हुन्छ, नभए चाहिँ चिसो हुन्छ हो। फर्स्ट म्याच चाहिँ सक्यो अरे, सक्नु आँटेको छ भन्दै थियो, अनि सेकेन्ड म्याच चाहिँ हेर्नु गएको हो। फर्स्ट म्याच त सक्नु आँट्यो होला यति बेला है, अघि नै सुरु भएको भन्दै थियो नि त। त्यहाँबाट जाँदैछु घुम्दै घुम्दै, यताको पनि जग्गा चाहिँ मजाको छ यहाँनिर। ल यहाँबाट चाहिँ उकालो फेरि यस्तो जानुपर्छ, जङ्गलै जङ्गल घुम्दै घुम्दै यताबाट घुम्दै घुम्दै जानुपर्छ। यहाँको दामी छ है। तँ कहाँ बजार गएर आएको? हँ?
बजार होइन, सिलगढी।
ए सिलगढीबाट आज आउँछ भन्दै थियो नि बाबा।
त्यही त, अर्को सुरु भएको छैन।
हुँदैछ? फिक्कले होमस्टे सुरु भएको छैन सो। ल ग्राउन्ड आइपुग्नु आँटेँ म चाहिँ। ल गाडी त पुरा रहेछ आज पनि, भिड नै। ल गाडी ड्याममा रहेछ, भिडै रहेछ आज पनि गोली हेर्नेहरूको चाहिँ एकदमै। ल गोली पनि सके आज चाहिँ 3-2 भयो है, दामी म्याच एकदमै।
क्वार्टर फाइनलको अन्तिम दिनको दोस्रो गेम गोर्खा ब्रदर्स साक्योङ भर्सेस नाडुङ भोटिया फुटबल एकाडेमीको बिचमा सम्पन्न भएको थियो भने जसमा 2को विरुद्ध
पक्कै पनि मान्छेहरू पनि सबैजना फर्किँदैछ एकदमसँग हो। लु सकेर चाहिँ सबैजना फर्किँदैछ एकदमसँगले। गोली हेर्नेहरूको भिड फर्किँदैछ यहाँ चाहिँ एकदमसँगले। ल
झरेछ।
के
तलै झऱ्यो होला, म बोकिदिन्छु भनेको।
कहाँ झऱ्यो पठायो जाउँ।
नानीहरूले किन दिनु?
लु उँधो पनि सबै गोली हेरेर फर्किनेको भिड। जो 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 आऊ चर्च हेरेर गएको हामी चाहिँ लगाएको आमाम बाइक स्कुटीको भिड रहेछ। हामी चाहिँ लागेको अब गोली हेरेर पनि जाडो पनि भयो पुरा है। दामी भयो म्याच। ल फर्केको हामी चाहिँ। हँ
आम्मामा, मलाई यिनीहरूले के लगाइदियो, रितै पारिदियो।
जाडो भएन? जाडो भएन?
त्यो काम खानै पनि उब्रेन। भिडियो पनि बनाउँदो रहेछ।
बेलुकाखेरि मजाको देखिरहेको छ यहाँनिर।
सुविधा हो।
क्या मजाको उयो हेर न, के भन्छ यसलाई, यो फुललाई?
बगान।
बगान बेली मजाको रहेछ।
यहाँबाट पनि यस्तो खालको भ्यूहरू देख्छ। ल म चाहिँ फर्किँदैछु। रन्जु नानीहरू चाहिँ नानी लिएर आउँदैछु माथि। नानीहरू चाहिँ फेरि मिठाई खानु लागेछ नि त दोकानतिर। र म चाहिँ फर्केको अब रात पनि पर्न आँटिसकेको छ है। घरमा गएर अब धन्दा के हो त्यस्तै हो गर्नु पऱ्यो। बेलुकाखेरिको यहाँनिरको उयो चाहिँ मजाको देख्छ भ्यूहरू हेर्नुहोस् है, दामी छ यहाँनिर, मजाको देख्छ। तलको भ्यू दामी छ यहाँनिर मजाको। वन्डर लस्ट फार्म स्टे चाहिँ, वन्डर लस्ट फार्म स्टे हो यो चाहिँ। यति साह्रो चिसो गाँठे आम्माम, बेलुका भएपछि एकदम चिसो। आलु त दामी आएको रहेछ, मजाको रहेछ आलु। चिसोले चाहिँ मार्ने रहेछ नि त हौ एकदमै। त ड्यामै फुलेछ। गाई दुहुनु भयो काका? ए अब है मेरो पनि गएर अब दुहुनुपर्छ। मटर दामी फुलेको रहेछ यहाँनिर, ड्याममै फुलेछ मटर चाहिँ। म चाहिँ आलुबारी हेर्न आएको कि, आलुबारी चाहिँ अति दामी छ यहाँनिर काकाको। लु हेर्नुहोस् त, आम्माम, कस्तो आएको रहेछ आलु पनि ड्याम्मै, यति दामी आलु चाहिँ यो हो नि है, दामी आएको रहेछ है। लु यहाँ चाहिँ आलु आम्माम, ल लु धनियाँ बारी हेर्नुहोस् त, आम्माम, लु धनियाँ चाहिँ हेर्नुहोस् त, आम्माम, कस्तो चाहिँ छ ड्याम्मै दामी छ यहाँनिर। यहाँ आउनु, धनियाँ हेर्नु आउनु, धनियाँ काका घर
आम्मा हो,
कस्तो दामी रहेछ। आलु हेर कस्तो छ,
हामीले त के रोप्छ र धनियाँ र है?
यति त्योभन्दा दामी रहेछ हेर न अन्त। चो पनि थुप्दो रहेछ काकाहरूले। मुलीको बिउ पनि दामी रहेछ यहाँनिर, मजाको लाग्यो, दामी भइरहेको छ। यता उकालो मजाको भ्यू देख्छ है। यो पनि होमस्टे नै बनाएको हो, उहाँहरूले बनाउनु भएको, बनाएको होइन बनाउनु भएको है। चिया बनाइरहेको छ अरे, चिया खाइकन जाने हामी चाहिँ हो। अलिकति जाडोमा तातो तातो चिया, घरमा गएर फेरि कतिवटा काम गर्नुपर्छ हो। ल चिया खाइ जानु अरे के? खोइ मम्मी चिया खानेको मान्छे
तातो तातो।
के? हुन्छ हुन्छ, ल मरिचाल्नु भयो? हँ
पलाएर सोह्रै सुक्यो नि बटे।
ल चिया खाइदिनु ल त्यसो भने, तातो तातो चिया। के हो?
गइदिन्छु।
होइन जानुपर्छ, हाम्रो नि त गाई दुहुनुपर्छ, गएर गाई दुहुनु पर्यो नि। ल जाउँ हो, ल गएको हामी पनि यताबाट जाउँ, निक्ल्यो। ल गएको काका, यताबाट आउनु, यताबाट जाउँ, यहाँबाट।
यताबाट बाटो छ।
सुशील पनि आउँदो रहेछ। अहिले आएको? अहिले आएको? ए हो,
म पनि।
का गइ त छ कि काका, नजाँदा हुन्छ नि। ल अब भने चाहिँ घरमा पनि आइपुगिसक्यौँ है। अनि घरको धन्दाहरू गर्नुपर्छ अब, रात पनि परिसकेको छ भनौँ न। अब आज गोली हेर्नु गएकोले गर्दा ढिलो भइगयो है। र यति भन्दै आजको भिडियो पनि यहीँ समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।